Hello guys, welcome back to new video. र आज चाहिँ म रियाक्सन गर्न जाँदैछु विक्रम गौतमको भिडियोमा, कलौटे मुर्दार समथिङ के छ टाइटल, र चाहिँ त्यसै भिडियोमा रियाक्सन गर्नेछु। च्यानलमा नयाँ छ भने लाइक र सब्सक्राइब चाहिँ गरिदिनु। छिटो छिटो होइन 50-100 सब्सक्राइब पुरा। र आजको भिडियो चाहिँ सुरु गरौँ है।
लाख ऋण नर्मलै जस्तो लाग्छ।
हो त तर बिना स्वादै कमाउनेलाई पो 2-4 रुपियाँ पनि ठुलो हुन्छ, माग्नेलाई त 10-12 लाख पनि नम्रलै भयो।
एउटा दुःख
भयो होइन, माग्नेलाई त करोडौँ पनि होइन थोरै लाग्छ क्या, करोडौँ पनि थोरै लाग्छ।
पर्छ, मेहनत गर्न पर्छ।
यो कुरो त एकदम राइट हो नि, दुःख गर्न पर्छ, मेहनत गर्न पर्छ, माग्दा पनि दुःख हुन्छ, मेहनत हुन्छ, तर यसको त थिएन के, केला भन्दाखेरि मागिदिने पनि दुईजना अर्कै थिए।
त्यो हुन्छ नि,
दुईजना माग्ने पनि दुईजना अरू थिए।
सचिनको खाता आएपछि मैले चलाउने हो, मेरो खाता नभएपछि कसको हुन्छ।
सहयोग गर्ने जति पनि मान्छे छन् नि सबैले सचिन परियारलाई सहयोग गरेका हुन् के तमुर्दारलाई गरेका होइनन्। न यो मर्न नसकेका असतीले आफै मागो, न यसको नाममा कसैले सहयोग गरे। सचिन परियारको पढाइ फ्युचर सबै कुरा राम्रो होस् भनेर मान्छेले हेल्प गरेका हुन्, तर त्यो बच्चाको पैसा यसले युज गरिदियो, केलाई युज गरिस् भन्दाखेरि त यस्तो भन्छ।
तपाईँहरूले मैले हुर्काएर सचिनलाई 9 हुँदा भाइरल बनाइदिनु भयो हो, त्यतिखेरसम्म तपाईँहरूले पालिदिनु भएको थियो।
ए तेरी माठास्नी चैते बाँदर, तेरो अनुहार कालो छ त्यो मैले मान्छु, सोच पनि कालो नबना न यार। तेरो छोरालाई तैँले त पाल्ने हो र डाक्टरको डाक्टर प्रसाद आएर पालिदिने हुन् र यार।
हामीसँग पैसा छैन, हामी चाहिँ पढाउन त मैले धेरै नसकुला।
मान्छेले सचिन परियारलाई सहयोग गरेको पढाइ सढाइ राम्रो होस्, फ्युचर राम्रो होस् भनेर हो, तैँले डोरी खोल्न लाउ र।
पढाइ छैन मेरो खासै।
त चैते बाँदरले भनिराख्न पर्दैन कि मैले पढेको छैन भनेर, तेरो बोल्ने शैली र व्यवहारबाट थाहा हुन्छ त अनपढ होस् भनेर। तेरी माथास्नी लैटडा उठा।
भाइ अलि स्वर पाएर बोल्ने गर है, मैले भनेको छु।
ल्याउनु भयो, राख्नु भयो, मैले त ल स्कुलमा भर्ना गरेँ, फेरि त्यहीँबाट निकाल्नु भयो, तपाईँहरू लानुभयो, अर्को ठाउँ लाउनु भयो।
हुने बिरुवाको चिल्लो पात भन्ने त तपाईँहरूले त सुन्न थियो होला, तर हुन्थ्यो सचिन परियार पनि चिल्ला पात थिए के हुन्थ्यो। एउटा तेजेन्द्र परियार नाम गरेको कालो भोटे कुकुर आओ, त्यसपछि त्यो भोटे कुकुरले के गर्यो भन्दाखेरि चिल्ला पाता तुरुक्क मुतेर गयो। बुझ्न बुझ्न होइन, मान्छेले छोराछोरीको पढाइ राम्रो होस् भनेर गाउँ छोडेर बजारमा आएर बसेछन्, देश छोडेर विदेशमा गएछन्, छोराछोरीको पढाइलाई अलिकति सहयोग मिलोस्, राम्रो ठाउँमा पढाउन सकियोस् भनेर। हो तिनी मान्छेले विश्वास गरेछन्, सचिन परियारलाई पनि विश्वास गरेर अलिकति केही सहयोग गरेछन्। हो तेजेन्द्र परियार भन्ने नामको कालो भोटे कुकुरले तिनी मान्छेको विश्वासमाथि पनि मुद्दे हो के।
होइन, म डुप्लिकेट मान्छे होइन, म मान्छे अर्जिनल हो, सबै अर्जिनल हो।
हो नि, यो मान्छे यति धेरै ओरिजिनल छ, यति धेरै ओरिजिनल छ, त्यो अन्डरटेकर छ नि त्यो रेस्लिङवाला, हो त्यसलाई कपिराइट यसले बेच्छ अरे के। हो नपताए सोधा हो।
कपिराइट होइन, अन्डरटेकरलाई पनि कपिराइट यसले बेच्छ, तर त्यस्तो देखिन्छ।
हो हामी गुल्मेली हो ल्याएर।
ए मेरा गुम्लीका प्यारा प्यारा साथी हो, तिमीहरूलाई यो मान्छे गुम्लीको भन्दा रन रिस उठ्दैन, च्याप्प समातेर रेसुङ्गा लडेर धकलिदिउँ जस्तो हुन्न, त्यो नभए पनि रेडी खोला चौबुलिदिउँ जस्तो त हुन्छ होला के। के हो?
छन् एकलौटे।
उहाँको बोलीचाली हेर्दा एक खालको उहाँलाई जोकर जस्तो पनि लाग्छ।
सारी उम्र मैं जोकर
एक खालको उहाँलाई जोकर जस्तो पनि लाग्छ।
एउटा जोकरले अर्का जोकरलाई जोकर बनेछ, अझै अर्का जोकरले भिडियो खिचेर युट्युबमा हालेछ, अझै अर्काका अर्का जोकरले भिडियो हेरेर गाली दिँदैछ।
मलाई पनि गाली दियो, आफूलाई पनि गाली दियो।
यो त मलाई त पर्यो यार।
एकदम हिरो राम्रो कलाकार।
दुईटा बुढीको
अरूले भन्न परेन कि आफै कलाकार हुन् भन्दै तेरी माथि चैते बाँदर, बाँदर त बरु गोरो हुन्छ, चैते लङ्गुर।
सचिनको पैसामा रमाएर हिँड्ने हिरो बन्ने,
पैसामा नरमा कहाँ केमा रमाउने र?
हिरो बनेर हिँड्ने।
नि।
दुनियाँले रगत पसिना एक गरेर पठाएको पैसा त मर्न नसकेको असती होइजा चैते बाँदर तोरन बेरन तेरीमा थास्ने किरै किरा परेर मोरेस तेरीमा थास्ने लैटडा तँलाई मोज गर्न पठाएको हो र इस्तासित के कुरा गर्ने हो? मैले केही कुरै गर्दिनँ। अब विक्रम उतातिर लै
मैले कता लैजाम बिना साधै र यतातिर ल्याएर कतै ल्याएर मिलाएर ट्याकटुक पारेर 8 मिनट बना त मेडल सेडल बजाउन पर्दैन र यार। गर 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 त्यति गर्ला म गएँ।
म कलाकार तेजेन्द्र परियार।
कलाकार भए पनि कालो कोर भए पनि आफूभन्दा ठुलालाई देखेपछि नमस्ते गर्नुपर्छ के।
नमस्कार।
भाग्यमानी भए अझै एक दुईटा छोराछोरी जन्माऊ, त्यसपछि फेरि अझै माग।
एकदम
एकदम दुईदम छोडिदिउ, कलाकार भनेपछि त गिराउन सक्छौ होला।
ढुक्क सकिन्छ नि,
फेरि नराम्रो गायो भने त टेन्सन हुन्छ नि यार।
त्यो टेन्सनै गर्नु पर्दैन।
ल ल त्यसो भए पर एउटा गीत सुनाऊ।
हुन्छ नि त।
ल ल अलि छिटो छिटो सुनाऊ, मलाई बाघ चराउन जान पर्ने छ।
हे म हो कि बोलीमा खुदो नत्र।
रुक रुक रुक, यस्तो बकवास पनि गीत गाउँछ कसैले?
तपाईँ हावा हावा कुरा गर्नु।
हावा कुरो होइन कि तेरी माथा यार कानडा।
रगत।
ओहो, कानबाटै खुनै आयो। नाइस, खुनै आयो, हस्पिटल जान पर्यो।
त्यस्ता त भइहाल्छन् नि भाइ।
ए त्यस्ता त भइहाल्छन् नि भन्ने यार, मसित नि खोजिहाल्छ क्या हो?
खोज्दैछु मैले।
हेर तेरीमा ठास्ने लोइटडा, मलाई रिस नउठाए फेरि, म त डेन्जर मान्छे हुँ।
तपाईँले केही गर्न सक्नुहुन्छ र?
केही गर्न सक्दिनँ जस्तो लाग्यो क्या, अहिले हानिदिउँला फेरि।
मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर।
त्यो गलत कुरा।
त्यही त भन्छु कर, अहिलेदेखि पेटर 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 कराएको छ यो मर्न नसकेको असती हैजा। तपाईँलाई कस्तो लाग्छ यो मान्छे?
जोकर जस्तो लाग्छ।
तपाईँ हावा हावा कुरा गर्ने,
यही रियालिटी हो।
तपाईँले भनेको पनि ठिकै हो हुन त, तर यो मान्छे जोकर भन्दा पनि बुद्धि नभएको बेकार मान्छे हो कि होइन सर?
त्यो चाहिँ हो।
हो, तँलाई हामीले होइन त भनेकै छैनौँ नि। ए पचरन्द दाइ, यो मान्छे किन यस्तो धेरै बिग्रेको हो?
उल्टो उल्टो गरे हुनाले बिग्रेको हो।
उल्टो उल्टो गरेर
मलाई जे पाए त्यही भनिदिने यार,
जे पाइ त्यही तमुरदारलाई कसैले केही भनेको छैन कि।
अनि भन्ने
अस्ति प्रचण्ड दाइले तँलाई के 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 गर्दाको देख्न आयो अरे, के देख्न आयो यसलाई पनि भनिदिनुहोस् त।
कसरी ठग्नुहुन्छ भन्ने मैले देखेँ।
हो, यो मुर्दार औषधिले ठग्छ भन्ने कुरो त मैले पनि सुनेको थिएँ। दुनियाँलाई ठग्दाखेरि तँलाई केही असर पर्दैन।
मलाई केही फरक पर्दैन।
फेरि ठुल्ठुला कुरा गरिराख्ने।
म मान्छे ठुलो हो।
ठुलो होस् कि कुकुरको मुखै छाडेर केही भनिदिउँ कि क्या हो?
के हो त्यो अहिले बढी नभनौँ होइन,
भनिदिउँ के पचरन्ड दाइ, के नै पर्छ र मुख छोडिदिउँ।
भन्यो भने फेरि बिग्रिने हो कि।
के बिग्रिन्न के पचरन्ड दाइ, यो औषधिले पनि मुख छाडेर के के भन्छ?
मैले कहिले भने?
मैले कहिले भनेछु भन्दाखेरि अहिले एक मुक्का हानेर 3 किलोमिटर पर पुऱ्याउँला, फेरि फर्केर आउन पनि 3-4 दिन लाग्ला। तेरीमा ठास्ने लोइटडा, कहिले सुध्रिने भएन है यो त।
केही टाउको दुखाइ छ तपाईँलाई?
मेरो टाउको दुखाइ सुखाइको कुरो होइन क्या, तेरीमा ठास्ने लोइटडा। अहिले पैसा छन्जेल चिपुट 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 गर्ने, त्यहाँबाट पैसा सकेपछि रुँदै आएर हुन्छ।
नेपालका मन्त्री त रुवाका छन् यार, हामी भने को हो र यार?
गफ लाउने।
फेरि मन्तरी मन्तरी गरौँ यार, यस्ता कुरा गर्नेलाई तपाईँले के हुन्छ है पचरन्द दाइ?
लात्ताले हानेर निक्लिन सक्छ।
त्यो भनेपछि त अनि मलाई चित्त दुख्दैन।
तेरो चित्त दुखे नि दुख, जे हुने होस् हामीलाई के साह्रो भयो र? तेरो चित्त बुझाउन हामीले क्यार्न पर्ने हो र?
मलाई आएर दुईटा बोतल बियर दिने,
ओहो
तेरो अनुहार जुत्ता खाने जस्तो छैन, तेरीमा ठास्ने लैटडा खान्छस् बियर, आफूसित यहाँ 10 रुपियाँ छैन।
10 रुपियाँ नभएको जिन्दगी नि कसैको हुन्छ अहिलेको समयमा?
मेरो पनि एउटा लोर्के छोरो भए भए म पनि जान्थेँ, माग्थेँ उठ्थेँ, जामजुम पैसा कमाउँथेँ।
त्यो
ओहो, लोके छोरो भए माग्न जाने रे। नाइस, माग्नु सचिन परियार जस्तै माग्ने, माग्न लगाउने, त्यसरी दोहोरी खोल्ने।
पनि तरिका हो, हैसियत हो।
यो मुर्दाले त मलाई हेपेदै माने, मैले त पैसा नभएपछि जसलाई पनि हेप्ने यार, हामी पनि पछि पछि लाग्न पर्छ क्या यसको।
ठगी धन्दाको पछि लाग्ने।
अँ पचरन्द दाइ लाग्न पर्छ क्या।
यो नहुने बुद्धितिर नलागौँ।
तपाईँले पनि ज्ञान बढाइदिनुहुन्छ, तपाईँ पनि खासै काम लाग्ने मान्छे त होइन।
म त म भइ नै हालेँ।
सचिनको बुबा र आमाको कुटाकुट पर्यो, सहयोग उठेको रकम अब कसले राख्ने? तिमीहरू यहीँ गर फैसला, अदालतमा गएर गुच्छा खेलौँला। युट्युबे पत्रकारहरूले यति धेरै फोहोर बनाइसके नि युट्युब काठमाडौँ महानगरपालिकाले पनि सफा गर्न सक्दैन के। फोहोरै फोहोरको बिचमा मैले पनि थोरै दुईटा कुरा बोलेँ, अब तपाईँहरूको जिम्मा यसलाई फोहोरतिर फाल्ने कि कतातिर हाल्ने भनेर यो सब तपाईँहरूको हातमा सुम्पिँदै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। बिदा दिन चाहनु होला, धन्यवाद। 25 रुपियाँको नोट कसैसित?
ए छैन।
मसित।
र यो पनि मेरो एउटा सानो फोहोर नै हो होइन, रियाक्सन फोहोर। र चाहिँ यो चाहिँ हेरिदिनु र लाइक पनि गरिदिनु होइन, र चाहिँ सेभ गरेर राख्नु होइन, यताउति फ्याँक्ने होइन, सेभ गरेर राख्ने, लाइक गर्ने र सब्सक्राइब चाहिँ गर्ने। र चाहिँ आजको भिडियो यति नै, राम्रो लाग्छ भने लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला। र चाहिँ आजको भिडियो यति नै, बाई बाई।